ल सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जीकेको क्लासमा। र हामी नेपालको सांस्कृतिक, धार्मिक र जातिगत अवस्थाको एउटा युनिट पढ्दै थियौँ, जहाँ हामीले हिजो विभिन्न जनजातिहरूको जन्म संस्कार, वैवाहिक संस्कार, मृत्यु संस्कारका विषयमा छलफल गरेका थियौँ भने विभिन्न जनजातिहरूको उपनामसँग सम्बन्धित विषयवस्तुहरूमा पनि हामीले छलफल गरेका थियौँ। अब आजको क्लासमा चाहिँ हामी नेपालका विभिन्न जनजातिहरूले मनाउने चाडपर्वहरूको विषयमा पढ्छौँ है। तपाईँलाई कहिले क्वेसन आउँछ क्या, फलानु चाडपर्व चाहिँ कुन जातिले मनाउँछ, यो चाडपर्व कुन जातिले मनाउँछन् भनेर सोध्छ, अथवा यस्तो पनि सोध्न सक्छ, यो चाडपर्व कहिले मनाइन्छ भनेर पनि सोध्न सक्छ है। अब यत्र 142वटा जनजातिहरू छन्। अब एउटा जातिले 5वटा पर्व मनायो भने पनि 142को लगभग 700-800वटा चाडपर्व हुन्छ। हेर्नुहोस्, अब त्यो सबै 700-800 चाडपर्व हामीले कुन जातिले मनाउँछन्, कहिले मनाउँछन् भनेर पढ्ने होइन। केही एकदम महत्त्वपूर्ण विगतका क्वेसनहरूलाई यसो ध्यान दिएर लोकसेवामा सोधिएका क्वेसनहरूलाई मध्यनजरमा राखेर चाहिँ कुन कुन कुराहरू अलि इम्पोर्टेन्ट हुन्छन् त्यस्ता खालके चाडपर्वहरू चाहिँ मैले यहाँ राखेको छु है। अब सबैभन्दा सुरुमा एउटा कुरा के बुझौँ भने जुन यो चाडपर्वहरू मनाइन्छ यो मनाउने आधार हुन्छ। खासमा दुईटा आधार छ नेपालमा मनाइने चाडपर्वको, दुईवटा आधार छ। आधार भनेको चाहिँ एउटा गतेको आधार छ, अर्को तिथिको आधार छ। जस्तो माघे सङ्क्रान्ति जहिले पनि माघ 1 गते मनाइन्छ, क्रिसमस डे जहिले पनि डिसेम्बर 25 मै मनाइन्छ, सिरुवा पर्व जहिले पनि वैशाख 1 गतेदेखि 3 गते नै 3 गतेसम्मै मनाइन्छ। मतलब गतेको आधारमा चाडपर्वहरू मनाइन्छ, एउटा भयो। अर्को तिथिको आधारमा प्रतिपदा, द्वितीया, तृतीया, मतलब यो जुन तिथि हुन्छ हाम्रो वैदिक सनातन हिन्दू धर्मको ज्योतिष शास्त्र अनुसार जुन तिथिहरू हुन्छन् त्यो तिथिको आधारमा चाडपर्व मनाइन्छ। र नेपालमा प्राय जसो हेर्ने हो भने धेरै जसो चाडपर्वहरू चाहिँ तिथिकै आधारमा मनाइन्छ। गतेको आधारमा मनाइने एकदम कम छ, तर तिथिको आधारमा मनाइने एकदमै धेरै छन्। अब सुरुमा त के कुरा गरौँ भने यो तिथि कतिवटा हुन्छन् भन्ने कुरा गरौँ है त। तपाईँहरू भन्नुहोस् त, तपाईँलाई कतिलाई थाहा छ कतिवटा तिथिहरू हुन्छन् होला? तिथि कतिवटा हुन्छन् कसैलाई थाहा छ?
15वटा।
अलिकति मिलेन, थोरै हेर्नु। अब म तपाईँलाई बुझाउँछु ल। जस्तो हामी महिना भन्छौँ नि होइन, महिनामा 30 दिन हुन्छ भनेर भन्छौँ। अब उता ज्योतिष शास्त्र हेर्ने हो भने नि एक महिनामा दुईवटा पक्ष हुन्छ। एउटालाई भनिन्छ शुक्ल पक्ष, अलिक ठुलो भयो है, शुक्ल पक्ष भन्ने एउटा हुन्छ, अर्को हुन्छ कृष्ण पक्ष। यो शुक्ल पक्ष र कृष्ण पक्ष भनेको चाहिँ चन्द्रमाको यो परिक्रमणलाई आधार लिएर तोकिएको हो। जस्तो तपाईँले आकाशमा हेर्नुभयो भने चन्द्रमा चाहिँ कुनै बेला पुरै उज्यालो हुन्छ, जसलाई हामी के भन्छौँ, पूर्णिमाको रात भनेर भन्छौँ, पूर्णिमा। कुनै बेला पुरै चन्द्रमा कालो हुन्छ, त्यसलाई भनिन्छ औँसी, त्यसलाई चाहिँ के भनिन्छ, औँसी भनेर भनिन्छ। अब हेर्नुहोस् के हुन्छ भने एक महिनामा 30 दिन हुन्छ। अब जुन यो चन्द्रमाको रिभोल्युसन छ यो पनि लगभग 30 दिन, 29.5 दिन भन्छौँ हामी है, ठ्याक्कै 30 दिन होइन, 29.5 दिन भनेर भन्छौँ। त सुरुको 15 दिनमा शुक्ल पक्ष, त्यसपछिको 15 दिनमा कृष्ण पक्ष आउँछ। मतलब शुक्ल पक्ष पनि 15 दिनको हुन्छ, कृष्ण पक्ष पनि 15 दिनको हुन्छ। त 15 15 30। सो एक महिनामा कतिवटा पक्ष हुन्छ भन्दा दुईटा पक्ष हुन्छ, शुक्ल पक्ष र कृष्ण पक्ष। अब शुक्ल पक्ष भनेको के हो भन्नुहुन्छ भने हाम्रो चन्द्रमा औँसीबाट, यो औँसी हो, पुरै कालो भनेको औँसी, पुरै उज्यालो भनेको पूर्णिमा। त औँसीबाट पूर्णिमासम्म जान लाग्ने समयलाई भनिन्छ शुक्ल पक्ष। औँसीबाट पूर्णिमासम्म जानेलाई शुक्ल पक्ष भनिन्छ, पूर्णिमाबाट औँसीसम्म आउने टाइमलाई चाहिँ कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा पनि 3 दिन, कृष्ण पक्षमा पनि 3 दिन हुन्छ। अब हेर्नुहोस्, हरेक पक्षको पहिलो दिनलाई भनिन्छ प्रतिपदा। के भनिन्छ? प्रतिपदा, जसलाई बोलीचालीको भाषामा परेवा पनि भन्छन्, पहिलो दिन है, पहिलो तिथि भनेर भनिन्छ। त्यसपछि आउँछ 2 नम्बरको द्वितीया, त्यसपछि आउँछ 3 नम्बरको तृतीया, अनि चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, अनि दशमी। 10 को दशमी, 11 को एकादशी, 12 को द्वादशी, 13 को त्रयोदशी, 14 को चतुर्दशी, 15 कोलाई के भनिन्छ ल भन्नु त? 14 को चतुर्दशी। अब 15मा के आउँछ? यो शुक्ल पक्ष हो। अब 15 नम्बरमा के आउँछ ल भन्नु त? 15 नम्बरमा आउँछ पूर्णिमा। के आउँछ? 15 नम्बरमा पूर्णिमा आउँछ। अब शुक्ल पक्ष कम्प्लिट भयो। अब त्यसपछि पूर्णिमापछि फेरि के आउँछ? पूर्णिमापछि फेरि प्रतिपदा नै आउँछ। अनि फेरि यसरी नै द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी हुँदै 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 जान्छ। भनेपछि भन्नुहोस् त जम्मा कतिवटा तिथि भए? जम्मा तिथि कतिवटा भए? हेर्नु यहाँ, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, दशमीसम्म 10वटा, एकादशी 11वटा, द्वादशी 12वटा, त्रयोदशी 13वटा, चतुर्दशी 14वटा, पूर्णिमा गरेर 15वटा भयो। अब फेरि पूर्णिमा पछि के आउँछ? प्रतिपदा नै आउँछ। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, चतुर्दशी, अनि आउँछ औँसी। मतलब जम्मा तिथिहरू हुन्छन् 16वटा। जम्मा तिथि हुन्छन् 16वटा। शुक्ल पक्षको अन्तिममा आउँछ पूर्णिमा, कृष्ण पक्षको अन्तिममा आउँछ औँसी। बाँकी 14वटा भइहाले। प्रतिपदादेखि चतुर्दशीसम्म 14वटा, पूर्णिमाले गरेर 15, औँसीले गरेर 16वटा। त हरेक महिनामा दुईटा पक्ष हुन्छन्, हरेक पक्षमा 15-15वटा तिथिहरू हुन्छन्, जम्मा तिथि 16वटा। र यस्तै तिथिहरूको आधारमा चाहिँ चाडपर्वहरू मनाइन्छ। अब केही चाडपर्वहरूको कुरा गरौँ, जस्तो दसैँ। दसैँ नै हो कि यो मेरो दशा फेरि आएको भन्ने एउटा गीत पनि छ हैन। अब नेपालमा दसैँ आएको कि दशा आएको? पहिले पहिले त कति राम्रोसँग मनाइन्थ्यो, अचेल त के छ, ए खर्च गर्छन् मान्छेले, ऋण गाडी गाडी ऋण लिएर दसैँ मनाउने गर्छन्। अब जे भए पनि अलि राम्रो लुगा लाउनु पर्यो, राम्रो खानु पर्यो भन्ने छ है। अन्त पहिले त्यस्तो हुँदैन थियो, पहिले परिवारहरूको भेटघाट हुन्थ्यो, सफा कपडाहरू बरु लगाउँथे हैन, अनि सबैजना भेला भएर चाहिँ कुराकानीहरू गर्थे, दुःख सुखका कुरा गर्थे। एउटा भनौँ न चाडपर्वहरू किन मनाइन्छ त भन्दा चाडपर्वहरू भनेको दुःख सुख साटासाट गर्नको लागि मनाइने हो। खासमा मान्छे सामाजिक प्राणी हो, एक्लै बस्न सक्दैन नि त, त्यही भएर चाहिँ यो चाडपर्वहरू मनाइने हो। अब यो दसैँ अहिले दसैँ भन्दा पनि दशा भएको छ, खर्च धेरै हुन्छ। अब यो दसैँ कति दिन मनाइन्छ त भन्दाखेरि एक्चुअल्ली भन्ने हो भने चाहिँ हामीले मनाउँदाखेरि चाहिँ 15 दिनसम्म मनाउँछौँ, तर एक्चुअल्ली खासमा चाहिँ 10 दिनको हुन्छ। जस्तो तपाईँहरू घटस्थापना भन्नुहुन्छ नि, घटस्थापना भनेको के हो त भन्दा असोज महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिलाई के भनिन्छ? घटस्थापना भनिन्छ। घटको स्थापना गर्ने, जमरा राख्ने दिन जसलाई भनिन्छ। अब आउँदैछ असोज 17 गते के छ? घटस्थापना छ 17 गते। त असोज महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि घटस्थापना, त्यसपछि द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, सप्तमी। सप्तमीलाई के भनिन्छ? फुलपाती भन्छन्। अनि अष्टमी नवमीमा के गर्छन्? बोका खसी रागा के के काट्छन्। अनि दशमी जसलाई बडा दसैँ पनि भन्छन्, विजया दशमी पनि भन्छन्, दशमीको दिन चाहिँ टीका लगाउँछन्, आफ्नो घरका मान्यजनहरूबाट टीका लगाउने आशीर्वाद लिने गर्छन्। अनि यो 10 दिनसम्म चाहिँ मनाइन्छ है, 10 दिनसम्म चाहिँ मनाइन्छ। अब यो किन मनाइन्छ भन्दाखेरि विभिन्न पौराणिक कथाहरू छन्। हाम्रो धेरै एकदम सबैले मान्यता दिएको चाहिँ के हो भने नवदुर्गा भवानीले महिषासुर, महिषासुर भनेको चाहिँ महिष भनेको भैँसी, भैँसीलाई संस्कृतमा महिष भनिन्छ। त भैँसी जस्तो एउटा असुर थियो, राक्षस थियो, जसलाई महिषासुर भनिन्छ। त महिषासुर र नवदुर्गा भवानीको चाहिँ युद्ध परेको थियो 10वटा युगसम्म, 10 युगसम्म खतरनाक घमासान युद्ध परेर ठ्याक्कै दशौं युगमा दशमी तिथिमा चाहिँ टक्क लाएर महिषासुरलाई मारेको भएर यो दशैं चाहिँ मनाइन्छ भनेर चाहिँ भन्छन्। कसै कसैले चाहिँ के पनि भन्छन् भने होइन, रामले रावणलाई मारेको भएर दशैं मनाएको, दशहरा मनाएको भनी भन्छन्। प्रायले चाहिँ नवदुर्गा भवानीको कथालाई अलिकति मान्यता दिएको पाइन्छ। त्यही भएर नवदुर्गा भवानीको चाहिँ पूजा गरिन्छ। नौवटा दुर्गाहरू छन्, नौवटा दुर्गाहरू जस्तो कि कात्यायनी, कुष्माण्डा, चन्द्रघण्टा, होइन, कालरात्रि, यस्ता नौवटा दुर्गा माताहरू छन्। नवदुर्गा भवानीको चाहिँ पूजा गरिन्छ। हरेक दिन छुट्टा छुट्टै नवदुर्गाको पूजा गर्ने चलन छ। अब दसैँमा चाहिँ हामी टिका लाउन पनि जान्छौँ मजाले, होइन? टिका लाउनलाई ससुराली, मामा घर, आफ्नो चिने जानेको मान्छेहरूकोमा चाहिँ टिका लाउन जान्छौँ, आशीर्वाद थाप्न जान्छौँ। अब आशीर्वाद त के थाप्न गएको हो र, त्यही पैसा कमाउने मेलो भनेर जाने हो सबै, थाहा भएकै कुरा हो एक्चुअली त। तर पनि भन्ने गर्छन् कि टिका लाउन जानु पर्यो, भेटघाट हुन्छ भनेर भन्छन्। त कहिलेदेखि कहिले मनाइन्छ भन्दा यो याद गर्नु पर्यो, असोज महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिदेखि दशमी तिथि, यो इम्पोर्टेन्ट छ। अरू कुरा त सबै याद नगरे हुन्छ, यो यति याद गर्नु पर्यो, असोज महिनाको शुक्ल पक्षको प्रतिपदादेखि दशमी दसैँ। त्यस्तै अर्को पर्व छ तिहार। मलाई पनि तिहार चाहिँ अलिकति राम्रो लाग्छ, अलिक रमाइलो हुन्छ। दसैँ त अब के, अब अलिक सानो हुँदाखेरि बरु केही हुन्थ्यो होला, अलिक ठुलो भइसकेपछि त फिका फिका लाग्ने। बरु तिहार अलिक राम्रो लाग्छ, किनकि सबैतिर चारैतिर झिलिमिली हुन्छ, दियोहरू बालेको हुन्छ। सहरतिर त पुरै आँखै खान्छ, गाउँतिर अलिक राम्रो हुन्छ, किनकि गाउँतिर चाहिँ केराको थम्बा गाडेर लितपोत गरेर टक्कसँग दियोहरू बाल्छन्, होइन, मजा आउँछ नि त गाउँतिर चाहिँ। सहरतिर चाहिँ पुरै बत्ती बत्ती हुन्छ, त्यस्तो मान्छेहरू भेला पनि भएका हुँदैनन्, एउटा घरको मान्छेले अर्को घरको मान्छेलाई बोलचाल हुँदैन, चिन्दैनन्। गाउँतिर त पुरै गाउँ समेटिन्छ, बडो मजा आउँछ। अब यो जुन तिहार हुन्छ, यो तिहार चाहिँ 5 दिनसम्म मनाइन्छ। हेर्नुहोस्, 5 दिन, जसलाई यमपञ्चक पनि भनिन्छ। यो चाहिँ कार्तिकमा पर्छ। कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिदेखि शुक्ल पक्षको द्वितीयासम्म, त्रयोदशी, चतुर्दशी, औँसी, प्रतिपदा र द्वितीया, यसरी 5 दिनसम्म मनाइन्छ। काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइटिका। काग तिहारमा कागको पूजा गरिन्छ, समाचार वाहक भनेर, होइन, समाचार आदान प्रदान गर्नको लागि यो कागको चाहिँ पहिले पहिले प्रयोग गरिन्थ्यो। अहिले पनि ज्योतिष शास्त्रमा हेर्ने हो भने यो काग घरमा आएर बस्यो अनि घरमा आएर चाहिँ दक्षिणतिर फर्केर करायो भने चाहिँ कोही मान्छे मर्छ है भन्ने भनाइ छ। पूर्वतिर फर्केर करायो भने यो शुभ समाचार लिएर आयो भन्छन्। त्यस्तो पनि छ है ज्योतिष शास्त्रमा चाहिँ। अर्को कुकुरको पनि पूजा गरिन्छ, भैरवको वाहन, काल भैरवको वाहन कुकुर, घरको रक्षक कुकुर भनेर कुकुरको पनि पूजा गर्ने चलन छ। काग तिहार हुन्छ, कुकुर तिहार हुन्छ, लक्ष्मी पूजा खास गरी अलि रमाइलो भनेको चाहिँ लक्ष्मी पूजा हुन्छ। अलि राम्रो रमाइलो चाहिँ अब लक्ष्मी पूजामा चट्टसँग घर लितपोत गर्छन् गोबरले, अनि केराको थम्बाहरू गाड्छन्, बाँसहरू गाड्छन्, दियो पालामा दियो तेल हालेर दियो बाल्छन्, घरबारी झिलिमिली हुन्छ, रङ्गोली बनाउँछन्, लक्ष्मीको पाइला बनाउँछन्, ए मिठो मिठो खानेकुराहरू, सेलरोटी, पत्रे, खजुरी, यस्ता यस्ता मिठाईहरू बनाउँछन्, होइन। अनि लक्ष्मी भगवानको आराधना गरिन्छ, पूजा गरिन्छ। अनि बेलुका बेलुका भैलिनी खेल्न पनि आउँछन्। भैलिनी आइन् नागन गुनिउ चोली मागन, हे औँसीको बारो गाई तिहारो भैलो भन्दै, मतलब औँसीमा, औँसीको बारो गाई तिहारो भैलो, कार्तिक महिनाको कृष्ण पक्षको औँसी तिथिमा ठ्याक्कै लक्ष्मी पूजा पर्छ। अनि भोलिपल्ट गोवर्धन पूजा। गोवर्धन भनेको चाहिँ के हो भने एउटा गाईको गोबरको चाहिँ पर्वत जस्तो बनाउँछन्। एउटा कथा तपाईँलाई म भन्छु। गोकुलमा जब भगवान कृष्ण हुनुहुन्थ्यो, त्यहाँ गोकुलमा के हुँदो रहेछ भने चाहिँ इन्द्रदेवको पूजा हुँदो रहेछ। किनकि इन्द्रदेव भनेको त पानीको राजा हो नि त, स्वर्गका राजा हुन्, पानीका देवता हुन्। त इन्द्र भगवानले पानी पारिदिनुहुन्छ भनेर अब गोकुलका मान्छेहरू त गाई पाल्थे, अनि त्यही भएर इन्द्रदेवको पूजा गर्न लागेको रहेछ। भगवान कृष्णले गएर त्यहाँ के भन्नुभयो भने, तिमीहरू किन इन्द्रदेवको पूजा गर्दैछौ, तिमीहरू गाईको पूजा गर। गाईले हामीलाई दुध दिन्छ, माखन दिन्छ, घिउ दिन्छ, मोही दिन्छ, गाईले हामीलाई पालेको छ। त इन्द्रदेवको पूजा गर्नुभन्दा त बरु गाईलाई पूजा गर, तिमीहरू गोवर्धन पर्वतलाई पूजा गर। त्यहाँ गोवर्धन पर्वत हुन्थ्यो, त्यो गोवर्धन पर्वत पूजा गर। गोवर्धन पर्वतले गाईलाई घाँस दिन्छ, त्यहाँबाट तिमीहरू दाउरा लिएर आउँछौ, घरमा चुलो जल्छ, तिमीहरूले त्यही दाउराबाट पकाएको खानेकुरा खाएर तिमीहरू हृष्टपुष्ट भएको छौ, काम गर्न सक्ने भएको छौ, त्यही भएर तिमीहरू गोवर्धन पर्वतको पूजा गर, इन्द्रदेवको पूजा किन गर्छौ भनेर यसरी भगवान कृष्णले सबैलाई कन्भिन्स गर्नुभयो। लास्टमा माथि स्वर्गमा चाहिँ इन्द्रदेव रिसाएर बसिराख्नु भएको थियो। अनि इन्द्रदेवले के गर्नुभयो भने पुरै यति पानी पारिदिनु भयो, यति पानी पारिदिनु भयो कि पुरै गोकुलमा त्राहिमाम भयो, पुरै बाढी आयो, घर पुरै डुबायो। अनि भगवान कृष्णले के गर्नुभयो भने आफ्नो कान्छी औँलाले चाहिँ गोवर्धन पर्वतलाई उठाउनु भयो। त्यही भएर गोवर्धन पर्वतको चाहिँ पूजा गर्ने चलन छ, त्यही भएर यसलाई गोवर्धन पूजा भनिन्छ। गाईको पनि पूजा गरिन्छ र गोबरको चाहिँ एउटा पर्वत जस्तो बनाएर पनि पूजा गर्ने चलन छ गोवर्धन पर्व पूजामा। र अन्तिम दिनलाई भनिन्छ भाइटिका। दिदी बहिनीहरूले आफ्नो दाजुभाइहरूको लामो आयु, स्वास्थ्य, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै भाइहरूलाई चाहिँ टिका लाउने चलन छ, होइन? सातवटा रङको टिका, ट्याक्क सातवटा। इन्द्रेणीमा पनि त्यही सातवटा रङ देखिन्छ, सूर्यको किरणमा पनि त्यही सातवटा रङ हुन्छ र भाइटिकामा पनि त्यो सातवटा रङ लगाइन्छ। तिहारमा लर्काएर सप्तरङ्गे टिको भन्ने एउटा गीत पनि कति राम्रो छ। यसरी 5 दिनसम्म तिहार मनाइन्छ। कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिदेखि शुक्ल पक्षको द्वितीया तिथिसम्म, यो याद गर्नु। अब ठ्याक्कै जुन यो तिहार छ नि, ठ्याक्कै यस्तै नेवार समुदायमा चाहिँ महपूजा भन्छन्। ट्याक्कै हाम्रो भाइटिकाको टाइममा नेवारहरूले चाहिँ के गर्छन् भने महपूजा। महपूजा भनेको के हो भने आफ्नै पूजा हो। मह भनेको आफ्नै, आफ्नै शरीरको पूजा गर्ने चलन छ। नेवार समुदायमा पनि, कसको फोन आयो, नेवार समुदायमा पनि के गर्छन् भने दिदीबहिनीहरूले दाजुभाइहरूलाई टिका लगाइदिने यस्तो चलन छ। अब यो चाहिँ किन गर्छन् भने नि, हाम्रो तपाईँले चिन्नुहुन्छ होला शङ्खधर साख्वा, चिन्नुहुन्छ शङ्खधर साख्वा, नेपालको चाहिँ राष्ट्रिय विभूति हुन्, 16औं राष्ट्रिय विभूति हुन् शङ्खधर साख्वा। त शङ्खधर साख्वाले चाहिँ के गरेका थिए भने नेपाल सम्मत चलाएका थिए। त त्यही नेपाल सम्मत चलाएको दिनमा नै म पूजा गरेर म पूजा गर्छन् नेवार, मतलब हामीहरूको भाइटिका जस्तै नेवार समुदायको म पूजा यो भाइटिकाकै टाइममा हुन्छ। त म पूजा कुन समुदायमा हुन्छ भने नेवार समुदायमा हुन्छ, याद गरिराख्नु। अब एउटा लोकसेवामा क्वेसन के सोध्यो भने यस्तै सोधेको छ, समाचकेवा पर्व कुन जातिले मनाउने पर्व हो भनेर लोकसेवामा सोध्यो क्या। यो पनि ठ्याक्कै भाइटिका जस्तै छ, हेर्नुहोस्, ठ्याक्कै भाइटिका जस्तै। यो चाहिँ जनकपुर एरिया मतलब मिथिला क्षेत्रका मैथिली जात जातिका मान्छेहरूले मनाउने पर्व हो। यो पनि ट्याक्कै लाएर भाइटिका जस्तै हो, सेम टु सेम। कार्तिक महिनाको शुक्ल, यो पनि कार्तिकमै हो, कार्तिक महिनाको शुक्ल पक्षको पञ्चमी तिथिदेखि पूर्णिमा तिथिसम्म। एउटा कथा छ क्या, भगवान कृष्णको एकजना बहिनी हुन्छन् जसको नाम हुन्छ सामा, जसको नाम हुन्छ सामा है। अनि त्यो सामाको चाहिँ के हुन्छ भने एकजनासँग लभ परेको हुँदो रहेछ। हेर्नुहोस्, यो चारुवक्र भन्ने एउटा सँग चाहिँ लभ परेको हुँदो रहेछ। अनि भगवान त्यो लभ परिसकेपछि अनैतिक सम्बन्ध सामाले बनाएकी हुँदो रहेछ बिहे गर्नुभन्दा अगाडि नै। अनि भगवान कृष्णले यो कुरा थाहा पाउनुहुन्छ, यस्तो कथा छ क्या, दन्ते कथा। अनि भगवान कृष्णले आफ्नै बहिनी सामालाई चाहिँ के गर्नुहुन्छ भने श्राप दिनुहुन्छ। मतलब आफ्नै बहिनी त पर्ने होइन, आफ्नै रगतको बहिनी त होइन, तर पर्ने बहिनी क्या, मामाको छोरी। अनि श्राप दिनुहुन्छ कि त बरु गएर चरा बन, चखेवा बन भनेर श्राप दिनुहुन्छ। अनि सामा चाहिँ चरा बन्छ, चखेवा बन्छ। अनि त्यसपछि सामाको आफ्नै भाइ हुन्छ साम्बा भन्ने, सामाको आफ्नै भाइ साम्बा भन्ने हुन्छ। अनि साम्बाले के गर्छ भने भगवान कृष्णको बडो कठोर तपस्या गर्छ र तपस्या गरेर भगवान कृष्णलाई प्रसन्न गर्छ र वरदानमा के माग्छ भने मेरो दिदीलाई चखेवाबाट फेरि मान्छे बनाइदिनु पर्यो भनेर यसरी वरदान माग्छ। भगवान कृष्णले तथास्तु भनिदिनुहुन्छ र सामा जुन चरा हुन्थे श्रापबाट चराबाट मुक्त भएर फेरि मान्छे भन्छ। अनि मान्छे बनिसकेपछि भाइलाई चाहिँ धन्यवाद गर्छ, भाइलाई आशीर्वाद दिन्छ। हो त्यही खुसियालीमा चाहिँ यो समाचकेवा भन्ने पर्व मनाइन्छ। ठ्याक्कै भाइटिका, भाइको पूजा गर्ने चलन छ यसमा पनि। सातवटा माटाका भाँडामा सात प्रकारका विभिन्न अन्नहरू पकाएर भाइलाई खुवाउने चलन छ यसमा चाहिँ। त यो मैथिल समुदायमा चाहिँ समा चकेवा भन्ने पर्व मनाउने गरिन्छ। सामाबाट समा भयो, चखेवाबाट चकेवा भयो, यसरी अपभ्रंश भएर समा चकेवा भन्ने नाम रहन गएको। याद गर्नु, मैथिल समुदायको भाइटिका कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमा तिथि, ठिक छ। अब जो अर्को बौद्ध धर्मको पनि कुरा गरौँ होइन। बौद्ध धर्मको सबैभन्दा ठुलो चाड भनेको बुद्ध जयन्ती। हाम्रो लुम्बिनीको तिलौराकोटमा राजा शुद्धोदन र रानी मायादेवीको कोखबाट चाहिँ सिद्धार्थ गौतमको जन्म भएको थियो र पछि उनी चाहिँ बोधगयामा गएर पिपलको बोटमुनि गएर बोधि वृक्ष भनिन्छ, बोधि वृक्षमा गएर चाहिँ उनले कठोर साधना गरे, कठोर तपस्या गरे र उनले बुद्धत्व प्राप्त गरे। बुद्धत्व भनेको ज्ञान प्राप्त गरे, म को हुँ, आत्मा के हो, मैले के गर्नुपर्छ, आफ्नो बारेमा सबै जानकारी उनले पाए। त्यसलाई भनिन्छ बुद्धत्व प्राप्त गर्नु। अब उनले बुद्धत्व प्राप्त गरिसकेपछि पुरै एसियाका विभिन्न देशहरूमा चाहिँ आफूले प्राप्त गरेको ज्ञानलाई फैलाए, जसलाई बौद्ध धर्म भनेर भनिन्छ। हो, यही गौतम बुद्धको जन्म भएको थियो वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा। यो चाहिँ वैशाखमा पर्छ, वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई बुद्ध पूर्णिमा पनि भनिन्छ। र बुद्धको जुन महापरिनिर्वाण भन्छन् क्या, महापरिनिर्वाण भनेको चाहिँ समाधि, मृत्यु, देहान्त, देहावसान जे भन्नुहोस्। त गौतम बुद्धको जन्म भएको पनि यही तिथिमा हो, वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि। मृत्यु भएको पनि यही तिथिमा हो, वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि। त्यही भएर यो तिथि एकदमै इम्पोर्टेन्ट छ। त्यस कारणले हरेक वर्ष बौद्ध धर्मावलम्बीहरूले चाहिँ यो वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा चाहिँ बुद्ध पूर्णिमा मनाउने चलन छ। अस्ति भर्खर 2081 साल वैशाख महिनाको 22 गते परेको थियो यो वैशाख शुक्ल पूर्णिमा, वैशाख 22 मा परेको थियो 2081 मा। 2567औं बुद्ध जयन्ती मनाइयो। मतलब यदि बुद्ध अहिले जीवित भएका भए कति वर्ष पुग्थे? 2567 वर्ष पुग्ने रहेछ। ऊ विद्यार्थीले फोन गरेको रहेछ अहिले पढाएको बेलामा। ल, यो भयो बुद्ध जयन्तीको कुरा, वैशाख शुक्ल पूर्णिमा याद गर्नु। अब अर्को छ यो मुसलमानहरूको सबभन्दा ठुलो चाड ईद, ईद उल फित्र अथवा ईद पनि भन्छन्। अब यो ईदमा चाहिँ के गर्छन् भने, ल हेर न फेरि कस्तो फोन गरेको यो भाइले। ईदमा चाहिँ के गर्छन् भने मुसलमानहरू व्रत बस्छन्, एकदमै कठोर व्रत, एक महिनासम्म बस्छन्। व्रत कस्तो हुन्छ भने सूर्य जबसम्म अस्ताउँदैन तबसम्म खाना खाँदै खाँदैनन्, केही पनि खाँदैनन्, पानी पनि खाँदैनन्, त्यस्तो कडा व्रत बस्छन्, एकदम डेन्जर व्रत बस्छन्। मतलब जब घाम उदाउँछ नि, घाम उदाएपछि खाना बन्द, जब चन्द्रमा उदाउँछ, चन्द्रमा उदाउँछ राति खाने ट्याक्क, एक महिनासम्म यसरी व्रत बस्छन्। र जो अलिकति सक्ने मान्छे हुन्छन्, जो अलिकति पैसावाला मान्छेहरू हुन्छन्, उनीहरूले चाहिँ दान दिने पनि प्रचलन छ, दान पनि दिन्छन्। आफ्नो पैसा जति कमाएको पैसा छ त्यसको 2.5% दान गर्नु पनि भन्छन्, जकात भन्छ क्या यिनीहरूको जकात, 2.5%, 2.5% पैसा दान गर्छन्। अझै अलिकति धनी मानिसहरू चाहिँ के गर्छन् भने तीर्थयात्रा, जसलाई हज भनिन्छ, हज गर्न जान्छन्। हाम्रो जुन मक्का मदिना छ साउदी अरेबियामा, मक्का र मदिना, त्यसको चाहिँ परिक्रमा गर्न पनि जान्छन्, हज गर्न जान्छन्। र यसरी एक महिनासम्म यिनीहरू व्रत बस्छन्, तीर्थयात्रा गर्छन्, अनि गरिबहरूलाई दान पनि दिन्छन्, त्यस्तो पनि छ। अनि एक महिनापछि ठ्याक्कै जब एक महिना हुन्छ, एक महिनापछि त्यो चन्द्रमाको दर्शन गरेर बल्ल खान सुरु गर्छन्। त्यसपछि चाहिँ बल्ल ईद सकिन्छ। त यो एक महिनासम्म मनाइने चाड हो ईद। नयाँ नयाँ लुगा लाउने, मस्जिद जाने, नमाज पढ्ने। यो ईद भएको बेलामा के अरे मुसलमानहरूले चाहिँ कुनै पनि नराम्रो काम गर्दैन, मतलब कसैलाई ठग्ने, ओर्ने, कुट्ने, पिट्ने केही काम गर्दैन। यदि यस्तो गरे भने चाहिँ यिनीहरूलाई पाप लाग्छ भन्ने एउटा धारणा यिनीहरूको आफ्नो छ है त। सिमिलरली क्रिस्चियनहरूको सबैभन्दा ठुलो पर्व भनेको क्रिसमस डे, हरेक वर्षको डिसेम्बर 25 यो तारिक, किनकि येशू क्रिस्ट जेरुसलेममा येशू क्रिस्टको जन्म भएको थियो, जिजस क्राइस्ट जसलाई हामी भन्छौँ। बुवाको नाम हो जोसेफ, आमाको नाम हो मेरी, त्यही भएर मेरी क्रिसमस भनिन्छ नि।
आमाको नाम हो मेरी, बुवाको नाम हो जोसेफ। येशू क्रिस्टको चाहिँ जन्म भएको थियो र उनी यहुदी थिए, याद गर्नुहोस्, येशू क्रिस्ट यहुदी थिए र येशू क्रिस्टले एउटा छुट्टै प्रकारको सिद्धान्त, यहुदीहरूभन्दा अलिक छुट्टै भिन्न प्रकारको चाहिँ सिद्धान्त उनले सिकाए मान्छेहरूलाई, जुन पछि गएर क्रिस्चियन धर्म भनेर भन्न थालियो, जसलाई पछि गएर र विश्वको सबैभन्दा ठुलो धर्म पनि एक क्रिस्चियन धर्म हो। र यो चाहिँ डिसेम्बर 25 मा क्रिसमस डे मनाउने गरिन्छ। पछि तपाईँलाई म यो क्रिस्चियन धर्म पढाउँदाखेरि चाहिँ कसले मारेको थियो जिसस क्राइस्टलाई भन्ने कुरा पनि, जिसस क्राइस्टको बारेमा पनि थोरै केही कुराहरू म तपाईँलाई भनौँला है त। अब यो क्रिसमस डेमा के हुन्छ, एउटा त्यो रातो कपडा सेतो दारी भएको चाहिँ बा आउँछन्, बुढा बा, जसलाई सेन्टा क्लज भनिन्छ। सेन्टा क्लजले चाहिँ गिफ्ट लिएर आउने चलन छ। यसो फिल्म सिल्ममा पनि तपाईँले देख्नु भएको होला। ल यो भयो। अब अर्को यो लोकसेवाको लागि एउटा इम्पोर्टेन्ट छ चाडपर्व, जसलाई हामी लोसार भन्छौँ। लोसार खास गरिकन यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाडपर्व हो लोसार। लोसार पनि तीन प्रकारको हुन्छ। अब तपाईँले नाम याद गर्नुपर्छ क्या, कुन कुन लोसार हो, कहिले कहिले मनाइन्छ र कुन जात जातिले मनाउँछन् भन्ने कुरो थाहा हुनु पर्यो। त यो सजिलो छ याद गर्न। हेर्नुहोस्, तीनटा लोसार छ, तमु, सोनाम र ग्याल्बो। तमु लोसार, सोनाम लोसार र ग्याल्बो। तमु, सोनाम र ग्याल्बो। यो तमु लोसार जहिले पनि पुस महिनाको 15 गते मनाइन्छ। पुस 15, ठ्याक्कै एक महिनापछि माघ 15, माघ 15 मतलब माघ महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिमा माघ 15 गते नै पर्छ भन्ने चाहिँ छैन, कहिलेकाहीँ वरपर सर्छ। ठ्याक्कै लगभग एक महिनाकै ग्याप हुन्छ यो सोनाम लोसार। अनि फेरि सोनाम लोसार मनाएको ट्याक्कै एक महिनापछि, मतलब फागुन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिमा यो मनाइन्छ। अब यो कुन जातिले मनाउँछ भन्दाखेरि तमु लोसार मनाउँछन् गुरुङले, सोनाम लोसार मनाउँछन् तामाङले, ग्याल्बो लोसार मनाउँछन् शेर्पाले। याद गर्न सजिलो छ। तपाईँहरू के गर्नु, अर्डरमा याद गर्ने, अल्फाबेटिकल अर्डर हुन्छ नि। जस्तो सुरुमा आउँछ त, अनि स, अनि अब यो आदि ग पढ्नु परेन, य आउँछ हैन, त स, त स अनि य आउँछ नि त हैन, क ख ग घ मा। अनि गुरुङ तामाङ र शेर्पामा सुरुमा गुरुङ आउँछ, ग आउँछ, अनि तामाङ आउँछ, अनि शेर्पा आउँछ। त तमु लोसार गुरुङ, सोनाम लोसार तामाङ, ग्याल्बो लोसार शेर्पा भनेर याद गर्न सजिलो हुन्छ क्या, अर्डरमा ठ्याक्कै छ मिलेको। पुस 15, माघ 15, फागुन 15, मतलब पुस 15, माघ शुक्ल प्रतिपदा, फागुन शुक्ल प्रतिपदा, ट्याक्क यति कुरा याद गरिराख्नु। तमु लोसार गुरुङ, सोनाम लोसार तामाङ, ग्याल्बो लोसार शेर्पा, पुस 15, माघ 15, फागुन 15, ठिक छ। अर्को यो हिन्दू धर्मको पर्व छ छठ पर्व। खास गरिकन चाहिँ यो मैथिल समुदायको, मतलब पहिले पहिले कस्तो हुन्थ्यो भने जनकपुर एरियामा मिथिला क्षेत्रमा मात्रै मनाइन्थ्यो यो छठ पर्व, तर अहिले चाहिँ यो नेपालभरि मनाइन्छ र नेपालका यो हिन्दू धर्मावलम्बीहरू बाहुन क्षेत्रीहरूले पनि मनाउन थालिसक्यो छठ पर्व। त्यस्तो छ। छठ पर्वमा के गरिन्छ भने जुन सूर्यदेव हुन्छन् हाम्रो सूर्यदेव, सूर्यदेवको पूजा गर्ने, सूर्यदेवलाई अर्घ चढाउने चाहिँ विधि छ। एउटा कुनै पानीको सोर्समा, स्रोतमा गइन्छ, खोलामा अथवा नदीमा अथवा कुनै तालमा, तलाउमा गएर त्यहाँ चाहिँ बिहान उदाउँदो सूर्यलाई र अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ। यो कहिले मनाइन्छ? यो कार्तिकमै छ, ठ्याक्कै तिहार पछाडि पर्छ छठ पर्व। कार्तिक महिनाको शुक्ल पक्षको चतुर्थी तिथिदेखि सप्तमी तिथिसम्म, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, 4 दिन टक्क मनाइन्छ। यो बेलामा चाहिँ एकदम प्योर मान्छे नुहाउने, नयाँ लुगा, नयाँ कपडा लाउने, नयाँ नयाँ सामान किन्ने हैन, अनि भगवानहरूलाई प्रसादहरू किन्ने, सूर्यदेवलाई चढाउने गर्छन्। खास गरिकन यो 2 दिन षष्ठी र सप्तमी तिथि अलिकति इम्पोर्टेन्ट छ। यो बेलामा चाहिँ के हुन्छ भने नदी तलाउतिर मेलाहरू पनि लगाएको हुन्छ, हामी पनि जान्थ्यौँ सानोमा खुर्र मेला भनेर। अनि यो षष्ठी तिथिमा बेलुका सूर्यलाई अर्घ दिन्छन्, पानीमा उत्रेर सूर्यलाई अर्घ दिने चलन छ, डुबुल्की हान्छन्। अनि सप्तमी तिथिमा पनि बिहान, भोलिपल्ट बिहान सूर्यलाई अर्घ दिन्छन् अनि छठ पर्व सकिन्छ। त कार्तिक महिनाको शुक्ल पक्षको चतुर्थी तिथिदेखि सप्तमी तिथिसम्म छठ पर्व मनाइन्छ। अब अर्को पर्व छ तीज। यो त कसलाई थाहा नहोला हैन, अस्ति भर्खर यो तीज सकियो। तीजमा चाहिँ के भन्छन् भने यो पार्वती माताले तीजको व्रत बसेर चाहिँ महादेवलाई पाएको भनेर भन्छन्। त्यही भएर चाहिँ अविवाहित महिलाहरू पनि तीजको व्रत बस्ने गर्छन्, विवाहित महिलाहरू पनि बस्ने गर्छन्। अविवाहित महिलाहरू चाहिँ राम्रो पति परमेश्वर पाऊँ, राम्रो श्रीमान पाऊँ भनेर बस्छन्। अनि विवाहित महिलाहरू चाहिँ आफ्नो श्रीमानको दीर्घायुको कामना गरेर चाहिँ तीजको व्रत बस्ने चलन छ। र यसमा चाहिँ महादेवको, भगवान शिवको पूजा गर्ने चलन छ। यहाँ हाम्रो पशुपतिनाथमा पुरै भिडै हुन्छ। यहाँ कहिले पर्छ यो भन्दाखेरि भदौ महिनाको शुक्ल पक्षको तृतीया तिथि। यो पनि तिथि अनुसार मनाइन्छ, गते अनुसार होइन। भदौ महिनाको शुक्ल पक्षको तृतीया तिथिमा मनाइन्छ, भाद्र शुक्ल तृतीया शुक्ल पक्षमा मनाइन्छ। अनि एक दिन अगाडि चाहिँ दर खाने हुन्छ क्या। अब अहिले चाहिँ यो संस्कृति होइन, यो विकृति भइसक्यो। अहिले के छ, एक महिना दुई महिना अगाडिदेखि नि अहिले त राउन्ड पालो सिस्टम हुन्छ। ए यो दिन यसकोमा दर खान जाने, अर्को दिन यसकोमा दर खान जाने। 2 महिना अगाडिदेखि ए डिस्को डान्स घन्काएर नाचेर अझ बियर सियर के के हुन्छ त्यस्ता पनि खाने चाहिँ गरिन्छ। माछा मासुका प्रकारहरू बनाएर चाहिँ खान्छन्, ए भक्कु फुट्ने गरी खाने चलन छ। अहिले यो संस्कृति भन्दा पनि विकृति भएको छ तीज चाहिँ। अब पहिले पहिले कति राम्रो गीत हुन्थ्यो, तीजको रहर आयो बरिलै भन्दै। अब अहिले पहिला जान पाम शिव पहिला जान पाम, एउटासँग नभए दुईटासँग जाम भन्ने जस्तो छ। गीत पनि उस्तै उस्तै आएको छ। अब अहिले त यहाँ म हिजो भर्खर स्क्रोल गरेर यसो हेर्दै थिएँ, 18+ तीजको गीत भनेर रिलिज भइराखेको थियो। कस्तो हो त्यो 18+ भनेको, त्यस्तो भइसकेको छ। यो चाहिँ सुधार्ने भनेको हामी आफैले हो, अरू कसैले सुधारिदिँदैन। हामीले नै यस्तो गऱ्यौँ भने हाम्रा पछिका सन्ततिहरूले, हाम्रा छोरा नाति पनातिहरूका चाहिँ वंशजहरूले के सिक्छन्? त्यसलाई सुधार्न चाहिँ एकदमै जरुरत छ। र अहिलेका महिलाहरू चाहिँ यसमा अलिकति अग्रसर हुनुपर्छ। त्यो दर त्यत्रो एक महिना अगाडि खाने होइन, गीतहरू त्यस्तो बजाउने होइन, राम्रो राम्रो गीतहरू बजाउने हो है। र यही तीजको पर्सिपल्ट, भोलिपल्ट होइन, तीजको पर्सिपल्ट चाहिँ ऋषि पञ्चमी भन्छ। ऋषि पञ्चमीमा चाहिँ एउटा दतिउन भन्ने हुन्छ, दतिवनले दाँत माझ्ने चलन छ। अनि पूजा गर्ने पनि चलन छ, घरमा ब्राह्मणहरू बोलाएर सिधा दिने पनि चलन छ। दतिवन नभएकोमा चाहिँ कसैले बाँसले पनि दाँत माझ्छन् होइन, कसैले निमको चाहिँ हाँगाबिगाले पनि दाँत माझ्ने चलन छ। त्यो दाँत माझ्नुपर्छ भन्ने छ दतिवनले। कसैले चाहिँ फेरि 108 पल्ट पनि माझ्छन् दाँत होइन, त्यस्तो पनि चलन छ है। यो मान्छे अनुसार ठाउँ अनुसारको चलन चलन फरक छ। यस ऋषि पञ्चमी भनेको भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीमा पर्छ, त्यही भएर ऋषि पञ्चमी भनेर भनिन्छ। यो दिन चाहिँ पूजा गर्ने चलन छ। यी चाहिँ केही इम्पोर्टेन्ट पर्वहरू भने क्या मैले तपाईँहरूलाई। अब अर्को जाउँ, अर्को पर्व छ जितिया पर्व। जितिया पर्व भनेको चाहिँ ठ्याक्कै तिजै जस्तो हो यो पनि, तर यो चाहिँ कस्तो खालके मान्छेहरूको तिज पर्व हो भने हाम्रो खास गरिकन तराईमा बस्ने, तराईमा हुन्छन् नि राजवंशी, मण्डल, यादव, ठाकुर हो, यस्ता जातजातिका पूर्वी तराईका चाहिँ जातजातिका महिलाहरूले बस्ने पर्व हो जितिया पर्व। यो चाहिँ असोज महिनामा पर्छ, 3 दिन जितिया पर्व। यो पनि तिज जस्तै हो, यसमा पनि सूर्यको पूजा गर्ने चलन छ। अब कसै कसैको चाहिँ छोरा भएका हुँदैनन्, त छोरा नभएकाले पनि यो व्रत बस्ने गर्छन्, जितिया पर्वको व्रत बस्ने गर्छन्। अनि बिहानै एका बिहानै रातो सारी लाएर चाहिँ उहाँ खोला नालातिर पुगेर चाहिँ सूर्य भगवानको पूजा गर्ने चलन छ जितिया पर्व। यो चाहिँ तिजै जस्तो हो, याद गर्नु। असोजमा 3 दिन राजवंशी, मण्डल, थारू, यो यादव, थारूभन्दा पनि यादव ठाकुरहरूले मनाउने पर्व हो। अर्को छ सिरुवा पर्व। लोकसेवामा सोधेको क्वेसन, सिरुवा पर्व कुन जातिले मनाउँछ भनेर सोधेको थियो। त सिरुवा पर्व भनेको राजवंशीहरूले मनाउने, हामीले होली खेल्छौँ नि होली, त्यस्तै हो राजवंशीहरूको होली भनेर बुझ्नु। यसलाई अर्को भाषामा वृषु सङ्क्रान्ति पनि भन्छन्। वैशाख महिनामा पर्छ। त सङ्क्रान्ति भनेको पहिलो दिनलाई सङ्क्रान्ति भनिन्छ।
त्यही भएर वैशाख, ल फेरि कस्तो फोन गरेको यार, वैशाख महिनाको 1 गतेदेखि 3 गतेसम्म मनाइन्छ। 1 गते पानी खेल्ने, 2 गते हिलो खेल्ने, 3 गते रङ खेल्ने। एकछिन पर्खनु है त, यो भाइलाई अलिकति मैले ठेगान लाउनु पर्यो। ए बाबु म क्लासमा छु यार, अहिले पख न यार, डिस्टर्ब नगर न। ल यो सिरुवा पर्व भनेको चाहिँ राजवंशी जातिहरूले मनाउने होली हो, वैशाख महिनामा पर्छन्, वैशाख 1 गते, 2 गते र 3 गते खेल्छन्। अर्को गौरा पर्व। गौरा पर्व भनेको चाहिँ खास गरिकन हाम्रो पश्चिमतिर, सुदूरपश्चिम मध्यपश्चिम क्षेत्रतिर चाहिँ मनाइन्छ। यो चाहिँ अब जातिगत भन्दा पनि यो क्षेत्रगत एउटा पर्व हो है। यो यही जातिले मनाउँछ भन्ने होइन, यो चाहिँ क्षेत्रमा मनाइने हो क्या, सुदूरपश्चिमतिर मनाइने हो। यो एउटा गीत छ नि, राइजुमा झुम क्यागी जु हो राइजु भन्दै यस्तै गीतहरू गाउँदै गौरा पर्व मनाइन्छ, टक्क नाच्दै ओर्दै। भदौमा पर्छ यो, भाद्र महिनाको कृष्ण पक्षको पञ्चमी तिथिदेखि अष्टमी तिथिसम्म, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी 4 दिन मनाइन्छ। यसमा चाहिँ गौरा पर्व भनेको चाहिँ कुन क्षेत्रका भन्दाखेरि सुदूरपश्चिमका, खास गरिकन सुदूरपश्चिमका मान्छेहरूले मनाउने पर्व हो, महिला पुरुष सबैले। र यसमा चाहिँ भगवान शिव र पार्वतीको पूजा गर्ने चलन छ गौरा पर्वमा। अर्को भयो कृष्ण जन्माष्टमी। भगवान कृष्णको जन्म भएको थियो अरे क्या, राति 12 बजे अष्टमी तिथिमा भएको थियो, त्यही भएर यसलाई कृष्ण अष्टमी पनि भन्छन्। भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा कृष्ण जन्माष्टमी हो। त यस्ता केही पर्वहरू भए। अब तपाईँलाई म अर्को पर्वतिर लग्छु, नेवारहरूको पर्व। नेवार यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् नि, खासमा कहीँ नभएको जात्रा नेवारहरूमा हो। नेवारहरूको जात्रै जात्रा हुन्छ। अनि जात्रामा के हुन्छ भन्दा भोज हुन्छ, भोज ए भक्कु खाने। एउटा उखान पनि छ, नेवार बिग्रे भोजले, बाहुन छेत्री बिग्रिए मोजले भन्ने एउटा उखान पनि छ क्या। बाहुन छेत्री चाहिँ मोजले बिग्रेका हुन्। तपाईँले नेपालको इतिहास पल्टाउनु भयो भने सबै प्रधानमन्त्रीहरू बाहुन छेत्री नै छन्। नेवारबाट जम्मा एकजना छन्, नाम मैले बिर्सेँ, एकजना मात्रै छन् नेवारबाट, मरिचमान श्रेष्ठ, अरू कोही पनि छैन, सबै बाहुन छेत्री छन्। त्यही भएर बाहुन छेत्री बिग्रे मोजले, नेवार बिग्रे भोजले भन्छन्। भोज चाहिँ किन भन्दाखेरि जात्रामा भोजै भोज हुन्छ, त्यही भएर। अब हेर्नुहोस् यहाँ के जात्रा छ, तपाईँले एकदम सुनेको गाई जात्रा। सुरुमा गाई जात्राको कुरा नगरौँ, सुरुमा गरौँ रातो मच्छिन्द्रनाथको जात्रा, जसलाई रातो भोटो जात्रा पनि भन्छन्। नेपालको सबैभन्दा पुरानो जात्रा कुन हो भन्दाखेरि यही हो, रातो मच्छिन्द्रनाथको जात्रा सबैभन्दा पुरानो। लिच्छवीकालीन समयमा नरेन्द्र देव भन्ने एउटा राजा थिए क्या, नरेन्द्र देव। त नरेन्द्र देवको पालामा चलाएको यो जात्रा, त्यति बेला सुरु भएको जात्रा मच्छिन्द्रनाथ। मच्छिन्द्रनाथ भनेको चाहिँ भगवान शिवको रूप पनि मानिन्छ, गोरखनाथको गुरु पनि भनिन्छ मच्छिन्द्रनाथलाई। र यो मच्छिन्द्रनाथको जात्रामा के हुन्छ भने रथ हुन्छ एउटा, त्यो रथ घुमाइन्छ ललितपुरमा मजाले, यो ललितपुरमा हो खासमा, मजाले घुमाइन्छ। त याद गर्नु, सबैभन्दा पुरानो जात्रा कुन हो? रातो मच्छिन्द्रनाथको जात्रा। यो अहिले पनि छ। अनि कहाँ? ललितपुरमा। कहाँ? ललितपुरमा। अनि के गरिन्छ भने ललितपुरमा घुमाइन्छ। अनि यहाँ जावलाखेलमा पुगेपछि एउटा रातो भोटो देखाउने चलन छ क्या, मच्छिन्द्रनाथको रातो भोटो। देशको प्रमुख को छ? राष्ट्रपति छन् भने राष्ट्रपतिलाई, राजा छ भने राजालाई, प्रधानमन्त्री छन् भने प्रधानमन्त्रीलाई चाहिँ एउटा भोटो देखाउने चलन छ। त्यसरी भोटो देखाएर यो जात्रा मनाइन्छ। याद गर्नु, ललितपुरमा रातो भोटो जात्रा, जावलाखेलमा भोटो देखाइन्छ, नरेन्द्रदेवले चलाएको। कसले चलाएको भनेर चाहिँ इम्पोर्टेन्ट हो है, नरेन्द्रदेवले चलाएको। अर्को जात्रा छ गाई जात्रा। अब यो गाई जात्राको चलन यो चाहिँ भक्तपुरमा सुरु भएको। कहाँ सुरु भएको याद गर्नु, भक्तपुरमा। गाई जात्रा हेर्नुहोस्, भक्तपुरमा पनि मनाइन्छ, काठमाडौँमा पनि मनाइन्छ। तर गाई जात्राको चलन सुरु गर्ने राजाको नाम हो जगत प्रकाश मल्ल। यिनी भक्तपुरका राजा थिए, जगत प्रकाश मल्ल। त भक्तपुरमा सुरु भएको। अनि प्रताप मल्लले चोरे क्या यो। प्रताप मल्ल भनेको काठमाडौँको राजा हो, जगत प्रकाश मल्ल भनेको भक्तपुरको राजा हो, नरेन्द्रदेव भनेको ललितपुरको राजा हो। त जगत प्रकाश मल्लले भक्तपुरमा गाई जात्राको चलन चलाउन थाले, अनि प्रताप मल्लले चोरे, प्रताप मल्लले पनि काठमाडौँमा गाई जात्रा चलाउन थाले। त तपाईँलाई सोध्ला कि गाई जात्राको चलन कसले चलायो? जगत प्रकाश मल्ल। काठमाडौँमा गाई जात्राको चलन कसले चलायो भन्यो भने चाहिँ प्रताप मल्ल। काठमाडौँ भन्ने बित्तिकै प्रताप मल्ल। अब काठमाडौँ साठमाडौँ केही पनि भनेन भने जगत प्रकाश मल्ल। र यो ट्याक्कै जनै पूर्णिमाको दिन मनाइन्छ। हाम्रो डोरो बाँध्छन् नि जनै पूर्णिमामा, जो त्यो जनै पूर्णिमामा चाहिँ मनाइन्छ, भदौ महिनाको कृष्ण पक्षको प्रतिपदा तिथि। अर्को जात्रा छ यो हेर्नुहोस्, सेतो भोटो जात्रा। यो पनि प्रताप मल्लले काठमाडौँमा। रातो मच्छिन्द्रनाथको जात्रा अथवा रातो भोटो जात्रा भनेको ललितपुरमा नरेन्द्रदेवले। अनि ललितपुरको प्रताप मल्लले चोरे, यी प्रताप मल्ल चोरै हुन्, गाई जात्रा पनि चोरे, रातो भोटो जात्रा पनि चोरे। रातो भोटो जात्रा जस्तै काठमाडौँमा चाहिँ सेतो भोटो जात्रा मनाइन्छ। यो चाहिँ सेतो भोटो जात्रा कहाँ भन्दा काठमाडौँमा यो चलाइन्छ। कसले चलाएको भन्दा प्रताप मल्लले। त्यसपछि अर्को पर्व छ इन्द्र जात्रा। यो लोकसेवाले सोधेको क्वेसन हो। इन्द्र जात्राको चलन कसले चलाएका हुन् भन्यो। अप्सन नम्बर एमा आयो गुणकामदेव, अप्सन नम्बर बीमा आयो लक्ष्मी कामदेव, अप्सन नम्बर सीमा आयो दुवै, अप्सन नम्बर डीमा आयो कुनै पनि होइन भनेर त्यसरी आएको थियो। तर यहाँ प्रायः जसोले चाहिँ गुणकामदेवमा टिक लगाएका थिए अप्सन नम्बर एमा, तर रङ भयो। गुणकामदेव र लक्ष्मी कामदेव भनेको एउटै मान्छेको नाम हो। त यो गुणकामदेवले चलाएको चलन, काठमाडौँका राजा हुने नि, काठमाडौँका। त यो इन्द्र जात्राको चलन गुणकामदेवले चलाए भदौ महिनाको शुक्ल पक्षको चतुर्दशी तिथि। सिमिलरली बिस्केट जात्रा छ अर्को। बिस्केट जात्रा चाहिँ भक्तपुरमा जगज्योति मल्लले। यो जात्रामा तपाईँले याद गर्नु भनेको कुन ठाउँमा कसले चलायो मेन। त बिस्केट जात्रा भक्तपुरमा जगज्योति मल्लले। जगज्योति ठुलो लिङ्ग बनाएर पुरै रथ घुमाउने चलन छ। अब यस्ता अरू पनि छन्, जस्तो इन्द्राणी जात्रा, किर्तिपुरमा इन्द्राणी जात्रा मनाइन्छ, नुवाकोटमा सिन्दुर जात्रा, पाँच थरमा निशान जात्रा, यस्ता जात्राहरू पनि छन्। तर मेन मेन इम्पोर्टेन्ट भनेको रातो भोटो जात्रा, बिस्केट जात्रा, सेतो भोटो जात्रा, इन्द्र जात्रा, गाई जात्रा, यो पाँचवटा जात्रा इम्पोर्टेन्ट। अरू पर्वमा जाउँ, जस्तो माघी पर्व। माघी पर्व भनेपछि थारूहरूको सबैभन्दा ठुलो चाड हो है। थारूहरूको सबैभन्दा ठुलो चाड, दसैँभन्दा पनि ठुलो, यसलाई भनिन्छ माघी पर्व। ठ्याक्कै माघे सङ्क्रान्ति, मतलब कि माघ 1 गते मनाउने, कुनै पनि एउटा धार्मिक स्थलमा जाने, तलाउमा जाने, नदीमा जाने र नुहाउने, 3 चोटि डुबुल्की हान्ने चलन छ। त्यस्तो भयो भने चाहिँ आफ्नो पाप जति सबै पखालिन्छ भन्ने एउटा विश्वास रहेको छ। त माघी पर्व भनेको थारूहरूको महान चाड हो। र हिन्दू धर्ममा पनि माघे सङ्क्रान्ति मनाउने चलन छ। कालो टिका हुन्छ नि, खरानी र घिउको, यद्यपीको त्रायुकम तन्नोस्त त्रायुकम कश्यपस्य त्रायुकम भन्दै निधारमा चाहिँ ब्राह्मणहरूले लगाइदिन्छन्। अनि तिलको लड्डु, चिउराको लड्डु, भुजाको लड्डु बनाएर चाहिँ लड्डुहरू मजाले खाने चलन छ। अनि यो तिलको जुन दाउरा हुन्छ, तिलको दाउरा बालेर आगो सेक्ने, जिन्दगीमा कहिले ननुहाउने मान्छेले पनि माघे सङ्क्रान्तिको दिन नुहाउनुपर्छ है भनेर भनिन्छ, यस्तो चलन छ। अर्को छ शिवरात्रि, महाशिवरात्रि, फागुन महिनामा पर्छ यो, फागुन महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिमा, कृष्ण पक्षको त्रयोदशी तिथि। यो चाहिँ भगवान शिवको जन्म त के भएको भन्नु होइन, भगवान शिवको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन भन्छन्। त भगवान शिवको चाहिँ यसमा व्रत बस्ने, आराधना गर्ने चलन छ। मान्छेहरू चाहिँ पुरै भगवान शिवले गाँजा खानुहुन्छ, भाङ धतुरो खानुहुन्छ, तर खाने पनि चलन छ। यस्तो खानु हुँदैन है, त्यो त भगवानलाई अर्पण गर्नुपर्ने। भगवान शिवलाई भोलेनाथ भनिन्छ। किन भोलेनाथ भनिन्छ भने यति भोले हुनुहुन्छ, यति भोले हुनुहुन्छ। भगवान शिवजीले के भन्नुहुन्छ भने तिमीहरूले चढाएको कुरा कुनै पनि कसैलाई पनि कुनै पनि देवी देवतालाई नचढ्ने कुरा पनि मलाई चढ्छ है। मलाई कुनै देवी देवतालाई धतुरो चढ्दैन, मलाई चढ्छ। कुनै देवी देवतालाई धतुरोको फुल चढाउँदैनन् नि, शिवजीलाई चढाउँछन्। कसैले भाङ कसैले लिँदैन, कसैलाई भाङ चढाउँदैनन्, कसैलाई गाँजा चढाउँदैनन्, भगवान शिवलाई चढाउँछन्। किनकि भगवान शिवजी त्यति भोले हुनुहुन्छ, कसैले नपत्याएकोलाई पनि भगवान शिवजीले पत्याउनुहुन्छ भनेर त्यो चढाउने चलन हो। तर मान्छेले चाहिँ के बुझे, खानुपर्छ भनेर मस्तसँग खाने अनि हल्लिएर बस्ने अनि ए ल शिवजीको प्रसाद भनौँ लियो, के हो त्यो हावादाल। र हाम्रो जुन यो पशुपतिनाथ छ, यो पशुपतिनाथमा बडो ठुलो भिड हुन्छ, पुरै जामै पर्छ, हिँड्ने बाटो ठाउँ हुँदैन। खासमा यो महाशिवरात्रिमा नेपालको इन्कम एकदम राम्रै हुन्छ। खास गरिकन इन्डियाका थुप्रै भक्तालु श्रद्धालु भक्तजनहरू आउँछन्, पशुपतिनाथको दर्शन गर्न भनेर आउँछन्। कहाँ कहाँबाट कस्ता कस्ता योगी ध्यानी सन्यासीहरू पनि आउँछन् पशुपतिनाथमा। यसको नेपालको लागि चाहिँ महाशिवरात्रि एउटा ठुलै पर्व जस्तै छ, इन्कमको एउटा राम्रो सोर्स पनि छ। अब अर्को पर्व छ उधौली उभौली। यो चाहिँ किराँतहरूको हो, किराँतहरूको भन्छन् उधौली उभौली, शाक्यलादि उधौली, शाक्यमाथि उभौली पनि भन्छन्। मङ्सिर महिनामा पर्छ उधौली, वैशाख महिनामा पर्छ उभौली। उँधो र उभो भन्छन् क्या ठेट नेपाली भाषामा, उँधो र उभो। उभो भनेको माथि, उँधो भनेको तल, ठेट नेपाली भाषा हो यो। उभो भन्यो भने माथि, माथि भनेको वैशाख, उँधो भनेको तल, उँधो उँधो गयो भन्छन्, तल तल गयो, तल भनेको मङ्सिर। त यो उभौली भनेको वैशाख महिनामा पर्छ, जब गर्मीको सुरुवात हुन्छ, वैशाख महिनामा त वसन्त ऋतु हो, त्यसपछि गर्मीको सुरुवात हुन्छ, त गर्मीको सुरुवात भएपछि उभौली पर्व वैशाखमा। उधौली चाहिँ मङ्सिरमा जाडोको सुरुवात भएपछि उधौली। त वैशाख महिनाको कृष्ण पक्षको पूर्णिमा तिथिमा उभौली, सरी कृष्ण पक्ष होइन, शुक्ल पक्षको पूर्णिमा तिथिमा, शुक्ल पक्ष है कृष्ण पक्ष होइन, वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा उभौली, मङ्सिर महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा उधौली। यो चाहिँ किराँतहरूको सबैभन्दा ठुलो चाड, किराँतहरूको मस्तसँग राम्रो नाच पनि नाच्ने गर्छन् यो बेलामा, उधौली उभौली। ल अब त्यस्ता यी चाहिँ मेन मेन चाडपर्व भयो। अब मैले तपाईँहरूलाई भनेर अरू अरू चाडपर्व राखिदिएको छु, यो तपाईँले यसो नोटमा पठाइदिन्छु, हेर्नु होला। मारुल्य पर्व, वृषु पर्व, सम्यक पूजा, अक्षय तृतीया, यो जौको सातु खाने दिन भन्छन्, दही चिउरा खाने दिन असार 15, खिर खाने दिन साउन 15, होइन, मालतीर्थ औँसी, गुरु पूर्णिमा, यो तपाईँहरूले अरू अरू आफैले पनि हेर्नु होला है त। अब जाउँ नाच नृत्यमा। तपाईँलाई लोकसेवाले के गर्छ भने यो नाच नृत्यहरू पनि सोधिराखेको हुन्छ, फलानु नाच कुन जातिको, ढिस्कानो नाच कुन जातिको भनेर तपाईँलाई सोधिराखेको हुन्छ। मेन गरी हेर्ने हो भने तिनवटा जाति, मगर, नेवार र थारू। मगर, नेवार र थारू, यिनीहरूको चाहिँ एकदमै धेरै हुन्छ नाच। नाचेर यिनीहरू जिन्दगीमा कहिले थाक्दैनन्, वर्षैभरि नाचेको नाचै, मगरहरू, नेवारहरू र थारूहरू। अब मगरहरूको एकदम एकदम नाम तपाईँले सुन्नुभएको नाच है, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट नाचहरू, जस्तो मारुनी नाच। अनि केटाहरू चाहिँ केटी जस्तो बनेर नाच्छन्, मारुनी, पाङदुरे, सालैजो, कौरा, यी भनेको यो चारवटा नाच भनेको इम्पोर्टेन्ट नाच। मारुनी नाच, पाङदुरे नाच, कौरा नाच, सालैजो, यो मगरहरूको। अरू पनि छन् जस्तो टप्पा, भूमे नाच, डाम्फे नाच, बजौरे नाच, सरङ्गे नाच, पैसरी नाच, ट्याम्कुली नाच, हुर्रा नाच, झप्पा नाच, थुप्रै छन्। तपाईँहरूले आफ्नो यसो बुकसुक पल्टाउनु भने हेर्नुहुन्छ। तर यति चाहिँ इम्पोर्टेन्ट, मारुनी, पाङदुरे, कौरा, सालैजो चाहिँ अलि इम्पोर्टेन्ट भयो। अब नेवारहरूको हेर्नुहोस्, नेवारहरूको झन् यति छ यति छ, कुरै छोडिदिनु। अब यहाँ के के मैले इम्पोर्टेन्ट, जस्तो कुमारी नाच, यो कुमारी जात्रा, कुमारी जात्रा, कुमारीलाई कुमारी देवी भनेर पूजा गर्ने पनि चलन छ, नाच नाच्छन् कुमारी नाच, लाखे नाच, लाखे नाच। अनि अर्को यो हरिसिद्धि नाच, हरिसिद्धिको नाच हेर्दा हेर्दै प्रताप मल्लको मृत्यु भएको है। प्रताप मल्लको मृत्यु कुन नाच हेर्दा हेर्दै भएको भन्दा हरिसिद्धिको नाच। कुमारी नाच, लाखे नाच, हरिसिद्धि नाच, बसन्त नाच, यी चाहिँ केही इम्पोर्टेन्ट नाचहरू हुन् नेवार जातिहरूको। अब अरू महाकाली नाच, कार्तिक नाच, रुद्रायणी, इन्द्रायणी, पुलकिसी, भैला नाच, घोडे नाच, टाकटुके नाच, लुसी नाच, रापाई नाच, जोगी नाच, ट्याल्चा नाच, नरसिंह नाच, यस्ता पनि छन् नेवारहरूको। अरू अरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट लेखिदिएको छु। र थारूहरूको लट्ठी नाच, तरबार नाच, जाट जटिन, यो एकचोटि सोधेको छ जाट जटिन कुन जातिको भनेर। बाह्रमासे, लट्ठी नाच, तरबार नाच, जाट जटिन नाच, बाह्रमासे, कटरे, झुर्मी, मयुर, सखिया, तीन मासे, बाह्रमासे, यो थारूहरूको। सखिया नाच, होरी नाच, महरुवा नाच, रासलीला नाच, छोका नाच, जोगिरा नाच, ठैकरा नाच, कठारिया नाच, लोहरी नाच, बिरहेन नाच, बडाकाई नाच, करखेलिया, चोरखेलिया, सरू, चाँचर, थुप्रै छन्, टन्नै छन्। लट्ठी, तरबार, जाट जटिन, बाह्रमासे, यो याद गर्नु। अर्को एउटा तपाईँ झुक्किनुहुन्छ, हेर्नुहोस्, तरबारे भन्ने छ। हेर्नु, तरबारे, तरबार भनौँ भने थारूहरूको, तरबारे भनौँ भने गन्धर्वहरूको। गन्धर्वहरूको नाचलाई चाहिँ तरबारे नाच भन्छन्, तर तरबार नाच भनौँ भने थारूहरूको। अब बाहुन छेत्रीको के छ? झ्याउरे। झ्याउरे भनेको बाहुन छेत्रीको। अब तपाईँहरू त हामीलाई त अलि थाहा पनि छैन। अब पहिले पहिले पो मान्छेहरूसँग मोबाइल सोबाइल केही हुँदैन थियो, अनि सुख दुःखको कुरा गर्नु पर्थ्यो होइन, मान्छेहरू भेला हुन्थे, रमाइलो हुन्थ्यो, नाचहरू हुन्थे। अब अहिले त हरेकको हातमा मोबाइल छ, बच्चादेखि बुढासम्म सबसँग मोबाइल छ। टिकटक र फेसबुक अनि युट्युबको सर्च हेर्दा हेर्दै के फुर्सद, गीत पनि अहिले त नाच पनि गाउन आउँदैन, नाच्न आउँदैन। त यो बाहुनहरूको के छ? झ्याउरे नाच, हनुमान नाच, बालन, रत्यौली, बिहे गर्नेलाई रत्यौली खेल्छन् नि, रत्यौली, बालन, हुड्का, हनुमान, झ्याउरे, यस्तो भनेको चाहिँ बाहुन छेत्रीहरूको नाच। अब लेप्चाहरूको आलोक, त्यो सिस्नो बिहे गर्नुभन्दा अगाडि सिस्नो पानीले हान्छ नि झ्याम्की झ्याम, त्यही हो लेप्चा जाति। आलोक राज, दुम्सी, कर्याङ कुरुङ, कर्याङ कुरुङ, दुम्सी, आलोक। अब शेर्पाहरूको स्याब्रु, शेर्पाहरूको चाहिँ स्याब्रु नाच, 3 कदम अगाडि बढ्ने, 2 कदम पछाडि सर्ने स्याब्रु नाच। भोटेहरूले पनि यो नाच नाच्छन्, शेर्पाहरूको चाहिँ खास हो। उराउँहरूको ढौसी पूजा, यो लोकसेवाले एकचोटि सोधेको ढौसी पूजा उराउँहरूको। लिम्बूहरूको धान नाच र च्याब्रुङ नाच इम्पोर्टेन्ट, धान नाच र च्याब्रुङ यो दुईटा चाहिँ इम्पोर्टेन्ट छ। विवाह व्रतबन्धको समयमा लिम्बूहरूले यो च्याब्रुङ नाच नाच्छन्। अनि धान र पराल छुट्याउने क्रममा यो धान नाच नाच्छन् लिम्बूहरूले। च्याब्रुङ र धान नाच भनेको लिम्बूहरूको एकदम इम्पोर्टेन्ट नाच। चण्डी नाच र साकेला नाच भनेको राईहरूको, चण्डी नाच र साकेला नाच राईहरूको एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट है। सिमिलरली घाटु, रोदी, सोरठी, घाटु नाच, रोदी नाच, सोरठी नाच गुरुङहरूको। अनि यो सेलो, तामाङ सेलो, भोटे सेलो र सरस्वती नाच, यो तामाङहरूको इम्पोर्टेन्ट। तामाङ सेलो, भोटे सेलो र सरस्वती, यो चाहिँ तामाङहरूको हो। त जुन यो मैले अन्डरलाइन गरिदिएको छु नि, यो चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट नाचहरू हो। यो चाहिँ अहिले तपाईँहरूले याद गर्नु होला है। ल, अब यहाँ अरू जनजातिहरूको पनि छ, अरू जनजातिहरूको पनि यसो अलिअलि हेर्नु होला। अब अर्को एउटा सानो टपिक छ, त्यो पनि पढिहालौँ। यो पुरोहितहरू, विभिन्न जनजातिहरूको पुरोहित हुन्छन् क्या, कुन जातिको पुरोहितलाई के भनिन्छ भनेर। जस्तो हामी बाहुन छेत्रीहरूको पण्डित बाजेलाई के भन्छन्? पण्डितजी भन्छन्, गुरुजी भन्छन् होइन। त्यस्तै अब यहाँ हेर्नु, अलिक झुक्किने, यो लोकसेवामा सोधेको यो हेर्नु। सुनुवारको पुरोहितलाई भनिन्छ नासो, जिरेल सुरेल, यो दोलखामा बस्छन् जिरेल सुरेल, जिरेल सुरेलको चाहिँ पुरोहितलाई भनिन्छ नाक्सो। सुनुवारकोलाई नासो, जिरेल सुरेलकोलाई नाक्सो। एकदम याद गर्नु ल, एकचोटि सोधेको छ, झुकिन्छ। सुनुवारको नासो, जिरेल सुरेलको नाक्सो। सिमिलरली अलि इम्पोर्टेन्टमा जाउँ अब। थारूहरूको भर्रा, थारूहरूको भर्रा, मगरको भुसाल, मगरहरूको पुरोहितलाई भनिन्छ भुसाल। नेवारहरूकोलाई भनिन्छ गुभाजु देउबाजु।
राईहरूकोलाई भनिन्छ ngoपा, लोकसेवामा सोधेको। राईहरूको पुरोहितलाई के भनिन्छ? डोपा होइन है, ngoपा, ngoपा, मासगिडी ngoपा, राईहरूको ngoपा। लिम्बूहरूको फेदाङ्वा, फेदाङ्वा साम्बा घेमा भन्छन्, तर मेन गरी फेदाङ्वा, लिम्बूहरूको फेदाङ्वा। गुरुङहरूको घ्याब्रे, गुरुङहरूको घ्याब्रे। अनि क्रिस्चियनहरूको पादरी हैन, फादर भन्छन्, फादर बिशप पोप भन्छन् क्रिस्चियनहरूको। अनि यो बौद्ध धर्मावलम्बीहरूले के भन्छन्? लामा भन्छन्। मुस्लिमहरूले के भन्छन्? मौलवी साहेब अथवा मौलाना भन्छन् मुस्लिमहरूले। त यहाँ गुरुङको घ्याब्रे, सुनुवारको नासो, जिरेल सुरेलको नाक्सो, लिम्बूको फेदाङ्वा, राईको ngoपा, नेवारको देवाजु गुबाजु, मगरको भुसाल, थारूको भर्रा। यी चाहिँ इम्पोर्टेन्ट भए, अरू तपाईँहरूको लागि एक्स्ट्रा है त, अरू एक्स्ट्रा। र एउटा अर्को कुरा भन्छु म, मनोकामना मन्दिर छ नि गोर्खा जिल्लामा, मनोकामना मन्दिरमा कुन जातिको पुरोहितलाई राखिन्छ भनेर एकचोटि सोधेको छ। त मनोकामना भन्ने बित्तिकै मगर जाति, यहाँ चाहिँ मगर जातिको पुरोहितलाई मात्रै राखिन्छ, एउटा यो भयो। अर्को सुर्खेत जिल्लामा छ देउती बजै मन्दिर, यो सुर्खेत जिल्लामा छ। देउती बजैको मन्दिरको पुजारी जहिले पनि राजी जातिको मान्छे मात्रै हुन्छ। कहाँको? राजी जातिको। र पशुपतिनाथको पुजारी को हुन्छ ल भन्नु? पशुपतिनाथको पुजारी को हुन्छ? भारतको महाराष्ट्रबाट आएका ब्राह्मणहरू। भारतको कहाँबाट? महाराष्ट्र भन्ने प्रदेश छ, महाराष्ट्रबाट आएका भट्टहरू, भट्ट ब्राह्मणहरू चाहिँ पशुपतिनाथको पुजारी राख्ने चलन छ। यो तिनवटा पनि याद गर्नु, मनोकामनाको मगरहरू, देउती बजैको राजी जातिहरू, पशुपतिनाथको महाराष्ट्र भट्ट पुजारी। ल अब आजलाई यति नै गरौँ। अब आज हामीले के के पढ्यौँ त भन्दा एउटा पढ्यौँ चाडपर्व, अर्को पढ्यौँ नाच, तेस्रो पढ्यौँ पुरोहित, तिनवटा कुरा पढ्यौँ। अब भोलिको क्लासमा हामी भाषाहरूको विषयमा पढ्छौँ, प्रथा र भाषाहरूको विषयमा चाहिँ भोलिको क्लासमा हामी पढ्छौँ है त। आजको लागि म यति नै गर्छु। ल, केही तपाईँहरूको क्वेसन?